Everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। र आज नयाँ मोटिभेसनल लिएर आइसकेको छु। कस्तो लाग्छ फुल सुनेर साथ सपोर्ट दिनु होला है त। के हुन्छ भने यो चाहिँ एकजना गरिब मान्छेको हुन्छ कि गरिब मान्छे चाहिँ घुम्दै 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 हिँडिरहनु भएको हुन्छ। एक ठाउँमा चाहिँ एकदमै भिड हुन्छ कि एउटा गाउँमा पुग्नुहुन्छ अनि त्यो गाउँमा चाहिँ एकदमै भिड हुन्छ। अनि त्यो हात्ती कहिले आउँछ, त्यो हात्ती कहिले आउँछ भन्दै बसिरहेको हुन्छन्। अनि त्यसपछि त्यहाँ एकजनालाई सोध्नुहुन्छ, यहाँ के भइरहेछ र भन्दाखेरि अनि यहाँ चाहिँ एकजना अब साई हात्ती आउनुहुन्छ। अनि साई हात्तीले यो राज्यको राजा छान्नुहुन्छ, माला लगाइदिएर भन्नुहुन्छ। अनि ओहो, मेरो पनि भाग्य चम्किन्छ कि होइन, लाइनमा बसिदिउँ न त भनेर बस्नुहुन्छ है। नभन्दै उहाँको भाग्य चम्किन्छ, माला राजाले उहाँले लगाइदिनुहुन्छ, के अरे हात्तीले होइन, माला लगाइदिनुहुन्छ। अनि त्यसपछि जानुहुन्छ महल। अनि राजमहल गएपछि चाहिँ त्यहाँ राजपुरोहितजीले बोलाउनुहुन्छ, तपाईँलाई माला त लगाइदिनु भयो हात्तीले, तर शर्त पनि छ, चित्त बुझ्छ भने राजा बन्न, राजा अभिषेक लिन सक्नुहुन्छ भनेर बताउनुहुन्छ। अनि शर्त पनि छ, भन्नुहोस् न त सुनौँ भनेर बताउनुहुन्छ। तपाईँलाई 5 वर्षको लागि यो राज्यको राजा बनाइँदैछ, राजा बन्नुहुन्छ, त्यस पछाडि चाहिँ तपाईँले यो राज्य नै छोडेर जानुपर्नेछ। त्यहाँको त्यो खोला तरेर, त्यो खोलामा फेरि एकदमै गोहीहरू, त्यो उहरू जनावरहरू एकदम त्यो खोला तर्नलाई चाहिँ एकदमै मुस्किल, कम से कम मान्छेहरूले मात्र त्यो खोला तर्न सक्नु भएको छ, एकदम कम मान्छेले खोला तर्न सक्नु भएको छ है। त्यही भएर तपाईँ चाहिँ तपाईँलाई मन्जुर छ, त्यही भए पनि उ गर्नुहुन्छ भने चाहिँ राजा अभिषेक लिन सक्नुहुन्छ भन्दाखेरि अनि उहाँले सोच्नुहुन्छ, मसँग गुमाउने कुरा त केही पनि छैन, गुमाउने कुरा न मसँग केही थियो, बरु 5 वर्ष त राम्रोसँग बित्छ भनेर। अनि त्यसपछि उहाँले चाहिँ 5 वर्ष राजा हुनुहुन्छ अनि त्यो राज्यको एकदम सेवा गर्नुहुन्छ कि भने जस्तै सबै कुराहरू गराउनुहुन्छ। राजा कस्तो हुनपर्छ, सबैको फेभरेट राजा बन्नुहुन्छ, सबैको फेभरेट राजा बन्नुहुन्छ। अनि समयअनुसार समय पनि बित्दै जान्छ र सबैको फेभरेट राजा भएपछि पनि अब छोडेर त जानै पर्यो। 5 वर्ष बितेपछि त 5 वर्ष बित्न टाइम लाग्दैन। अनि त्यसपछि नभने सबले बिदाई गर्नुहुन्छ, सब रुनुहुन्छ कि यति राम्रोसँग राज्य चलाउनु भएको थियो, यति हामीलाई माया गर्ने राजा हामीलाई छोडेर जानुहुने भयो, बाँच्नुहुन्छ कि हुँदैन, त्यो खोला यस्तो डेन्जर छ सोच्नुहुन्थ्यो सबैले, चिन्ता पनि लिनुभएको। तर अनि बाजासाजा बजाएर कि सबले त्यो पुलसम्म पुर्याइदिनुहुन्छ, त्यहाँसम्म अनि उ गराउनुहुन्छ। नभन्दै उहाँ त सबलाई नमस्ते गरेर म जान्छु भनेर जाँदाखेरि त पुल तरेर आनन्दले जानुहुन्छ कि है। अनि किनभने उहाँले 5 वर्षसम्म त्यो राज्यमा राज गर्दाखेरि उहाँले त्यही समयमा पुल, आफ्नो त्यो काठको पुल त्यहाँनिर बनाइसक्नु भएको हुन्छ कि है। र यो स्टोरीबाट धेरै कुराहरू सिक्न सकिन्छ। मैले सिकेको कुराहरू चाहिँ म बताउँछु। एउटा है, तपाईँले केही पनि लिएर आउनु भएको थिएन, केही पनि गुमाउनुहुन्न, सबै एक्सपिरियन्स हो, सबै ऊ हो। तर त्यो एक्सपिरियन्सलाई चाहिँ कसैलाई पनि हानि नगरिकन एकदम ब्युटिफुल्ली, एकदम आनन्दित चाहिँ तपाईँ हुने हो कि है। र अर्को कुरा चाहिँ आफ्नो समय सबैको आउँछ र आफ्नो समयमा राम्रो काम गरेर, राम्रो गरेर सकेसम्म भोलिको त्यो तपाईँ अब सधैँभरिको लागि यो ठाउँमा त आउनु भएको होइन, पक्कै पनि मरेर जानुपर्छ। त्यो जाने बेलामा पनि त्यो ठाउँमा पनि हिसाब किताब यदि राखिन्छ भनेर बताइन्छ, राख्दाखेरि पनि तपाईँ सधैँ प्रफिटमा हुने गरेर जानु कि, किनभने हामीले कर्म लगिन्छ भनिन्छ, त्यो कुराहरू राम्रो गरेर गइयो भने राम्रो हुन्छ भनेको कि। त्यो पुलको ऊहरू भन्दा पनि यो स्टोरीले चाहिँ मैले त्यो कुरा बुझेँ है। र तपाईँहरूले के के कुरा बुझ्नुभयो कमेन्ट गर्न सक्नुहुन्छ। र खुसी हुनु, आजमा बाँच्नु र तपाईँले के लिएर आउनु भएको थिएन, एक्सपिरियन्स चाहिँ अरूलाई हानि नगरिकन एकदम इन्जोय गरेर लाइफलाई जिउनुहोस्। Thank you everyone, have a nice day, bye bye.